सर्वप्रथम बराक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख श्री देवेन्द्र मल्लज्यूलाई प्रमुख अतिथिका रूपमा कार्यक्रममा स्वागत छ देवेन्द्र सर। गरी हाम्रो शैक्षिक गुणस्तर सुधार अभियान कार्यक्रमका प्रदेश सदस्य श्री बालकुमार रेग्मीज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा कार्यक्रममा स्वागत छ बालकुमार सर।
हस्, धन्यवाद, नमस्कार सर।
त्यसै गरी बराक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका पूर्व शिक्षा प्रमुख श्री डिलीराम अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा कार्यक्रममा स्वागत छ।
हवस्, नमस्कार सबैलाई।
त्यसै गरी बराक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका शिक्षा अधिकृत श्री उत्तमराज भारतीज्यूलाई पनि अतिथिका रूपमा कार्यक्रममा स्वागत छ। उत्तम सर। हजुर, कार्यक्रममा स्वागत छ उत्तम सर।
हजुर, नमस्कार, नमस्कार।
हस्, धन्यवाद उत्तम सर। त्यसै गरी यस शिक्षकको सूचना प्रविधि सम्बन्धी क्षमता विकासका लागि सञ्चालित अनलाइन कार्यशाला तालिमलाई होस्ट गर्ने हाम्रो होस्ट विद्यालयका प्र चुडामणि खनालज्यूलाई पनि कार्यक्रममा अतिथिको रूपमा स्वागत छ।
धन्यवाद सर।
त्यसै गरी बराक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्राविधिक सहायक श्री स्वस्तिका धमलाज्यूलाई पनि अतिथिका रूपमा कार्यक्रममा स्वागत छ। स्वस्तिका म्याम।
धन्यवाद सर।
त्यसै गरी यस कार्यशालामा 2 महिनासम्म हामी सँगै रहने, सक्रिय रूपमा सहभागी हुने सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका आदरणीय प्र तथा शिक्षकज्यूहरूलाई पनि कार्यक्रममा स्वागत छ। यसै गरी अब हामी कार्यक्रममा त्यस्ता कुनै कार्यक्रमहरू छैनन्। हाम्रो दुई चारजना सहभागीहरूबाट हामी मन्तव्य सुन्छौँ, आफ्नो विचार सुन्छौँ। त्यसपछि हाम्रो पालैपालो यो क्रमलाई जारी राख्दै हाम्रो औपचारिक कार्यक्रमलाई अन्त्य गर्ने योजना अनुसार सबैभन्दा पहिला सहभागी कार्यशालामा 2 महिनासम्म सक्रियता साथ सहभागी हुने, मैले ठ्याक्कै यहाँनिर नाम तोक्नु त्यति उपयुक्त ठानिनँ, त्यसैले कुनै सहभागी एकजना सर र मेम पालै पालो सुरुमा एकजना सहभागी मेमबाटै लु, मैले नाम तोकिनँ, एकजना मेमबाट मैले आशा गरेँ यस कार्यशालाको सम्बन्धमा आफ्नो विचार राखिदिनु न अनुरोध गरेँ है।
राजकुमार सर।
हजुर।
चेतना सरले हात उठाइराख्नु भएको छ, सरहरूको तर्फबाट सायद उहाँको हो कि।
म्यामहरू तयारी हुँदै गर्नुहोला। चेतना सर भनिहाल्नु त सर।
हवस्, धन्यवाद कार्यक्रम सञ्चालक, यस कार्यक्रमको होस्ट राजकुमार सरलाई। म आज यहाँ उपस्थित आदरणीय हाम्रो बराक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख देवेन्द्र मल्ल सर, अनि शैक्षिक गुणस्तर सुधारको अभियानमा अहोरात्र लागिरहनु हुने हाम्रा आदरणीय मुख्य प्रशिक्षक बालकुमार रेग्मी सर, हाम्रो यो प्रदेश सरकारसँग समन्वय र सम्झौता गरेर यो 60 दिने अनलाइन आइसिटी तालिम बराह क्षेत्रमा सुरुवात गराउने हाम्रो बराह क्षेत्र नगरपालिका शिक्षा शाखाका निवर्तमान प्रमुख आदरणीय गुरु डिलराम अधिकारी सर, बराह क्षेत्र नगरपालिका शिक्षा शाखाका शाखा अधिकृत उत्तमराज भारती सर र प्रास स्वस्तिका म्याम लगायत हाम्रो होस्ट विद्यालय प्रकाश माविका प्र चुडामणि सर लगायत यस कार्यशालामा उपस्थित हुने आदरणीय सम्पूर्ण प्रधानाध्यापकज्यूहरू र प्रविधि मैत्री सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू र यसमा विशेष गरी हाम्रो यो 60 दिनसम्म अप्रत्यक्ष रूपमा अनौपचारिक तवरले भए पनि हामी सबै शिक्षकहरूलाई आफ्नो निजी समय खर्चेर शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ, प्रविधिमा परिचित गराउनुपर्छ भनेर अहोरात्र खटिरहनु हुने, अफलाइन अनलाइनमा हामीलाई सहयोग पुर्याइरहनु हुने आदरणीय कोशी मावि बराक्षेत्र 8का शिक्षक तुलसी श्रेष्ठ सर लगायत सम्पूर्ण महानुभावहरूलाई म श्री जगन्नाथ डेरा जनता माध्यमिक विद्यालय बराक्षेत्र 5 काला बन्जारको सामाजिक अध्ययन विषयको शिक्षक र यो आइसिटी 60 दिने कार्यशालाको एक सहभागीको तर्फबाट हार्दिक सामान्य कुरा त सिके जस्तै लाग्थ्यो, स्कुलमा बसेर काम गरिरहँदा काम सिकिरहँदा सिके जस्तो लाग्थ्यो। हामीले मैले सिक्न बाँकी थुप्रै कुराहरू रहेछन् र यो 60 दिने अभियानमा मैले धेरै कुरा सिकेँ। मलाई लाग्छ हामी सम्पूर्ण यहाँ भएका सहभागीहरूले पनि खुसी साथ र हाम्रो उत्साहका साथ अन्तिमसम्म धैर्यताका साथ रहेर हाम्रा आदरणीय प्रशिक्षकज्यूहरूले अब त राति भयो, 9 बजिसक्यो, 9:30 बजिसक्यो, भोलि बिहान पनि उठ्नुपर्छ भनिरहँदा पनि एकछिन एकछिन भनेर अन्तिमसम्म रहेर आफ्ना जिज्ञासाहरूलाई चाहिँ समाधान गर्दै सहभागीहरूमै अन्तर्क्रिया गरेर यो आइसिटी तालिमलाई एउटा मैत्रीपूर्ण वातावरणमा चाहिँ आज 60 दिन पुर्याउन सक्रिय सहभागी भयौँ र यसबाट हामीले धेरै कुरा सिक्यौँ र धेरै कुरा सिक्न बाँकी छ। सिकेर कहिल्यै सकिँदो रहेन रहेछ। सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो भन्ने कुरा हामीले बुझेकै छौँ र हामीले यो 60 दिनसम्म सिकेका कुराहरूलाई सिकाइमा मात्र सीमित नराखेर हाम्रा कक्षा कोठाहरूमा जुन हाम्रो आशाका केन्द्रहरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सामु यो प्रविधिको माध्यमबाट शिक्षण गर्न सक्यौँ र हामीलाई चाहिने शिक्षणका लागि चाहिने सामग्रीहरू प्रविधिको माध्यमबाट खोजी गऱ्यौँ, सङ्कलन गऱ्यौँ र हामीले बनाउनु पर्ने सामग्री तयार गरेर सिकाइमा प्रयोग गर्न सक्यौँ भने पक्कै पनि शैक्षिक गुणस्तरमा सुधार आउन सक्छ र विशेष गरी यो सामुदायिक विद्यालयहरूमा आएको जुन अभिभावकहरूप्रति आएको विश्वास कम हुँदै गएको अवस्थालाई विश्वास बढाउन सकिन्छ र विद्यार्थीहरू पनि रमाएर सिक्नेछन् र हामीले गर्वका साथ विद्यार्थीहरूको यो चाहिँ प्रविधि मैत्री सिकाइलाई अगाडि बढाउँछौँ र प्रदेश सरकारले लिएको पेपरलेस सिकाइलाई पनि हाम्रो यो अभियान र यो सक्रियताले साकार बनाउनेछ भन्दै म मेरो व्यक्तिगत तर्फबाट र हामी सहभागीहरूको तर्फबाट यो तालिम अहिले यो प्रारम्भिक आधारभूत तालिम हामीले लियौँ र यसलाई यदि प्रदेश सरकार र नगरपालिकाले आफ्नो कार्ययोजनामा राखेर यसका बाँकी रहेका कुराहरूलाई एडभान्स कोर्सका रूपमा विकास गरेर अझै पुनर्ताजगी गर्न सकेको खण्डमा अझै हामीले सिक्न बाँकी रहेका छुटेका कुराहरूलाई अझै मजाले अगाडि बढेर जान सक्थ्यौँ र एडभान्स कोर्स पनि प्राप्त हुने हो भने थप हामीलाई प्रविधिमा अझै सहयोग मिल्नेछ र पछि परिवर्तित र विकास भएका प्रविधिहरूमा हामी पुनः थप जानकारी प्राप्त गर्ने थियौँ भन्ने आशाका साथ म सबैलाई सर्वप्रथम त हाम्रो बराह क्षेत्र नगरपालिका शिक्षा शाखा जसले यो पहल प्रयत्न गरेर हामीलाई समयमा तालिममा सहभागी गराइदिनु भयो, सहयोग हामीलाई सहभागी हुन छनौट गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय जसले यो आफ्नो कार्यक्रम आफ्ना प्रदेशका 14वटै जिल्लामा लागू गर्ने र आफ्नो प्रदेशलाई पेपरलेस एजुकेसनको रूपमा अग्रस्थानमा परिचित गराउने अभियानका साथ लाग्नु भएको छ। म प्रदेश सरकारलाई पनि र विशेष गरी सामाजिक विकास मन्त्रालयलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा आदरणीय प्रशिक्षकज्यूहरूको नेतृत्व गरिरहनु भएको छ शैक्षिक गुणस्तर सुधारको अभियानमा लाग्नुहुने आदरणीय प्रशिक्षकज्यूहरू जसले उहाँहरूको विज्ञतालाई हामीमाझ पस्केर हाम्रो अल्पज्ञानलाई निखार ल्याउनका लागि अहोरात्र लागि पर्नुभएको छ। उहाँहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै हामी सम्पूर्ण 125 जना छनौट भएकोमा 125 का 25 त हुन हामी सकेनौँ, तर अरू पालिकाको तुलनामा अघि राजकुमार सरले भनिसक्नु भएको छ हामी बढी सङ्ख्यामा अन्तिमसम्म पनि टिकिरहेका छौँ। हामी सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै म मेरो तर्फबाट मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय आइसिटी।
हस्, धन्यवाद सर, छोटो मिठो सुझाव सहितको आफ्नो विचार राखिदिनु भएकोमा। अब मैले अरू सरहरूबाट विचार सङ्कलन गर्न सकिनँ र निश्चित फर्मेट अनुसार औपचारिक कार्यक्रम अघि बढाउनु पर्ने भएको हुनाले म पुनः म्यामहरूलाई नै अनुरोध गरेँ। मैले फेरि पनि नाम उच्चारण गर्न चाहिनँ, कोही म्याम एकजना आएर आफ्नो कार्यशालाप्रतिको आफ्नो विचार राखिदिनु फेरि अनुरोध गरेँ।
देखिन्छ नै।
केही समय लिनुहुन्छ भने म अर्को नम्बरतर्फ अघि बढेँ। अब संस्थागत विद्यालयका तर्फबाट सहभागी शिक्षकज्यू कोही एकजना उपस्थित भएर आफ्नो विचार राखिदिनको लागि मैले अनुरोध गरेँ।
बाबा सुन्नु न, सुन्नु न।
संस्थागत विद्यालयका तर्फबाट मैले नामै भन्नुपर्ने भयो। मैले देखिरहेको छु देवेन्द्र विष्ट सर। सर मैले तपाईँलाई अनुरोध गरेँ, अब मैले अब यसरी अहिले नाम भन्दा अन्य सरहरू म्यामहरूलाई त्यति असर पर्दैन होला सर। देवेन्द्र सर, मुनबिम एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ देवेन्द्र विष्ट सर। उहाँ पनि बोल्नु भएन। संस्थागत तर्फबाट हाम्रो लगभग 10 जनाको सहभागी, 11 जनाको सहभागिता छ।
देवेन्द्र सर,
थिरराज सर, ए हस् सर, हस् सरलाई एकदमै स्वागत छ।
म अलिकति केही यस कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्ष, साथै विशिष्ट अतिथि र अतिथिज्यूहरू सम्पूर्णमा म यो सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। हाम्रो नगरपालिका बराह क्षेत्र नगरपालिका तथा प्रदेश नम्बर 1 सुरु गरेको छ शिक्षकहरूलाई प्रविधि मैत्री बनाउने र हामी संस्थागत विद्यालयका शिक्षकहरूलाई समेत यस अवसरमा सहभागी गराइदिनु भएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो 60 दिने कार्यशालामा हामीले धेरै कुराहरू सिक्यौँ। कम्प्युटर चलाउन आउँथ्यो जस्तो लाग्थ्यो, तर जब सिक्न थाल्यौँ कि यो हामीले त केही सिकेकै रहेनछौँ भन्ने जस्तो भयो र हामीले धेरै कुराहरू सिक्न बाँकी रहेछन् मेरो मतलब। र यसबाट हामीले धेरै ज्ञानहरू सिक्यौँ। कम्प्युटरका आजभोलि चलेका जुन सफ्टवेयरहरूको बारेमा, त्यसै गरी भिडियो मिक्सिङका बारेमा, अडियो मिक्सिङका बारेमा र ती कुराहरूलाई सिक्दै कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने, विद्यार्थीहरूलाई आफ्नो पाठमा भएका कुराहरू सहज रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा बुझ्ने अवसर पाइयो। यसका लागि भन्न चाहन्छु। यस्ता अन्य यस पछाडिका अन्य कार्यक्रमहरूमा समेत हामी संस्थागत विद्यालयका शिक्षकहरूलाई समेत यस्ता कार्यक्रमहरूमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यति भन्दै मेरा आफ्ना धन्यवाद छ।
हस् थिरराज सर, छोटो मिठो अभिव्यक्तिका लागि। यसै गरी म पुनः फर्किएँ हाम्रो म्यामहरूका तर्फबाट छोटो विचार राखिदिनु हुन फेरि अनुरोध गरेँ मैले। पवित्रा म्याम अनम्युट हुनुभयो सायद।
हजुर हजुर सर, धन्यवाद।
हजुर म्याम, छोटो विचार राखिदिनु न। हस्।
यस आइसिटी तालिममा मलाई पनि बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने मूल नाराका साथ आयोजित यस 60 दिने आइसिटी तालिमका हाम्रो बराह क्षेत्र नगरपालिकाका संयोजक राजकुमार सर, आजको यस समापन 60 दिने अनलाइन कार्यक्रम समापनका प्रमुख अतिथिज्यू हाम्रो शिक्षा युवा तथा खेलकुद शिक्षा शाखा प्रमुख देवेन्द्र मल्ल सर, त्यस्तै विशिष्ट अतिथि हाम्रो प्रदेश समृद्धिमा शैक्षिक उन्नयनका लागि लाग्नुभएका बालकुमार रेग्मी सर, हाम्रो पूर्व शिक्षा शाखा प्रमुख दिल्लीराम अधिकारी सर, त्यस्तै गरेर विशिष्ट अतिथिकै रूपमा हुनुहुन्छ उत्तम राज भारती सर, अनि प्रास हुनुहुन्छ स्वस्तिका धमला म्याम, अनि हामीलाई अहोरात्र दिनरात नभनिकन के अरे मेसेन्जर, फेसबुक लगायतबाट विभिन्न माध्यमबाट हामीलाई यहाँसम्म डोर्याउन सहजकर्ताको रूपमा भूमिका खेलिराख्नु भएको शिक्षकज्यू हुनुहुन्छ तुलसी श्रेष्ठज्यू लगायत सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार गर्दै यो आइसिटी तालिमले हामीलाई प्रविधिमा हामी रहनुपर्छ र अहिलेको समयअनुसार जुन पेन्डेमिक कन्डिसन छ यसमा हामीले विद्यार्थीहरूलाई आफ्नो तर्फबाट केही दिनुपर्छ भन्ने जुन खटिरहेको थियो, लागिरहेको थियो, त्यसमा हाम्रो बराह क्षेत्र नगरपालिकाले सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर हामीलाई यो प्रविधिमा जोड्न अघि बढ्न सहयोग गरेकोमा सामाजिक विकास मन्त्रालय तथा र बराह क्षेत्र नगरपालिका लगायत सम्पूर्ण हाम्रो प्रशिक्षकज्यूहरू जो जति सबैजना लागिराख्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनमा यसलाई पुनर्ताजगी पाउने अवसर प्राप्त गर्नेछौँ भन्ने आशाका साथ मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद सर, नमस्कार।
हस् पवित्र म्याम, छोटो मिठो भनाइका लागि। यसै गरी मन्तव्यकै क्रममा मैले यस कार्यशालामा सहभागीको पनि भूमिका निभाइराख्नु भएको विद्यालयको कोही एकजना ज्यूले आफ्नो विचार राखिदिनु हुन अनुरोध गरेँ।
सर हाम्रो पाला हुँदैन राजकुमार सर?
परशुराम सर, सहभागी शिक्षकका रूपमा एकजना बोल्ने पालो थियो, त्यसअनुसार हाम्रो सुरुमै सहभागी सरले बोलिसक्नुभयो।
हाम्रो त पर बजार नेपाली सर त ओखलढुङ्गा जानुभएको छ।
ए त्यसो भए सर अरू अरू विद्यालयबाट प्रहरू कोही हुनुहुन्छ होइन भने म नामै भन्छु फेरि।
हुन्छ सर।
एकजना प्र जुन सहभागी भइराख्नु भएको छ सहभागीकै रूपमा। मैले नामै भने हरि सर। मैले हरि सरको नाम किन उच्चारण गरेँ भने हरि सर हामीलाई प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँको रिटायर हुन सायद 3-4 महिनाभन्दा बढी छैन, तैपनि यति सक्रियता साथ लागि परिराख्नु भएको छ, उहाँलाई हेर्दाखेरि एक खालको प्रेरणा मिल्छ। हरि सर आफ्नो विचार राखिदिनु हुन मैले अनुरोध गरेँ है, सरको नामै भनेर सर बोल्नु भएन।
हजुर, हुन्छ सर, नमस्कार सबैजनालाई। हाम्रो यो बराह क्षेत्र नगरपालिका अन्तर्गत शिक्षा तथा युवा शिक्षा युवा खेलकुद शाखाका प्रमुखज्यू, त्यस्तै शिक्षा शाखा अधिकृत उत्तमराज भारतीज्यू र पूर्व शिक्षा शाखा प्रमुख दिल्लीराम अधिकारीज्यू र यस आइसिटीलाई सञ्चालन गर्न संयोजक बाल कुमार रेग्मीज्यू तथा हामीहरू सबैसँग सहभागी भएर यो आइसिटी तालिममा एउटै बाटोमा हिँडिरहनुभएका सर मेम्बरलाई सबैलाई सम्पूर्णमा नमस्कार। र यसलाई यो तालिमलाई सञ्चालन गरिदिन एउटा संयोजकहरूको रूपमा बालकुमार रेग्मीले सरले चाहिँ बाटो डोर्याइदिनु भयो र यसलाई हामी निम्न स्थितिमा भएको जुनसुकै कम्प्युटर कसरी चलाउने भन्ने पनि थाहा नपाउनेहरूलाई कोशी माविका शिक्षक तुलसी श्रेष्ठको प्रमुख भूमिका रहन्छ। उहाँ यहाँभन्दा अगाडि पनि सबै सर म्यामहरूले भनिसक्नुभयो, अलि राम्ररी बुझेको सरहरूले उहाँसँग सम्पर्क नगर्दा पनि सबैले बुझ्नुभयो। तर हामी जो चाहिँ अलिक निम्नमा थियौँ, कम्प्युटर खोल्न र बन्द गर्न मात्रै जान्नेमा थियौँ, त्यस्तोलाई चाहिँ पुनर्ताजगी त्यसको अघिल्लो दिन सिकेका भोलिपल्ट लगेर अनि त्यसमा उहाँले त्यो जुममा मात्रै नभएर मेसेन्जरमा, फोनमा सबै कुरा गरिदिएर चाहिँ हामीलाई यो बाटोसम्म, यो समय, यो स्थितिसम्म आउन सक्ने बनाउनु भयो। उहाँ तुलसी सरलाई धेरै धेरै धन्यवाद छ। अझै पनि हामीलाई आशा छ उहाँले हामीले नबुझेका कुराहरू डोर्याइरहनुहुन्छ भन्ने लागेको छ। र हामीले यस समयमा यो सिक्नुपर्ने कुराहरू प्रधानाध्यापक, लेखापालहरूले चाहिँ अनि अन्य शिक्षकहरूले पनि जान्नुपर्ने कुरा आजभन्दा यो 10 वर्ष अगाडि नै जान्नुपर्ने कुरा भर्खर सिक्दैछौँ र कतिपय हामीले नबुझेका कुराहरू, नजानेका कुराहरू अथवा ती यस्ता प्रविधि हुँदा रहेछन्, यसरी गरेको भएदेखि पहिले पनि हुन्थ्यो भन्ने कुराहरू हामीलाई पहिले नै थाहा थियो, थाहा हुने रहेछ। हामी एउटा लेटर प्याडसम्म बनाउन जान्दैनथ्यौँ। लेटर प्याड बनाउन कुनै इन्स्टिच्युटमा गएर लेटर प्याड बनाइदेऊ न भनेर बनाउँथ्यौँ। त्यो लेटर प्याड ल्याएर कसरी चलाउने भनेर त्यो हरेक गर्दाखेरि पनि हुँदैन थियो। तर अहिले हामी आफै लेटर प्याड बनाउन सक्दा रहेछौँ, आफै यो हामीले त्यो के भन्छ लेजर अनि भएन ग्रेड सिट आफै बनाउन सक्दा रहेछौँ। त्यो सिकाउनु योभन्दा अगाडि पनि सिक्ने अवसर पाएको भए हामीले सर्वसुलभ तरिकाबाट सिक्ने थियौँ, गर्ने थियौँ होला। र अब सिकेको छ, अब सिक्दाखेरि हामीले यसलाई व्यवहारमा ल्याएर आफूलाई सजिलो होस् भन्नका लागि हामी सबैले चाहिँ यसलाई सदुपयोग गरौँ भन्दै अब यी नबुझेका कुराहरूलाई फेरि पनि यस्तो आयोजना भएर अलि यसमा पनि यो नगरपालिकाभित्र 125 जना मात्रै सर शिक्षकहरू होइन, धेरै हुनुहुन्छ, अरूले पनि अवसर पाउन् भन्ने र नबुझेकाहरूले फेरि पनि त्यसमा समावेश हुन पाओस् र यसलाई अग्रस्थानमा लैजानका लागि म सम्बन्धित निकायसँग माग राख्दै मेरा भनाइलाई यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हस् सर, धन्यवाद। सरको सुझावहरू एकदम मननयोग्य छन्। यसै गरी मन्तव्यकै क्रममा हाम्रो यस अनलाइन कार्यशाला तालिममा होस्ट विद्यालयको रूपमा प्रस्तुत श्री प्रकाश मावि प्रकाशपुर का श्री चुडामणि खनालज्यूलाई पनि आफ्ना विचारहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद राजकुमार सर। यो 60 दिने आइसिटी कार्यशालाको आजको यस समापनमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने बराह क्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख देवेन्द्र सर, त्यस्तै विशिष्ट अतिथिको रूपमा पाल्नुहुने शैक्षिक गुणस्तर सुधार अभियान प्रदेश नम्बर 1 का सदस्य बालकुमार रेग्मी सर, त्यस्तै यो शिक्षकको आइसिटी कार्यशालालाई सुरुका चरणमा यस बराह क्षेत्र नगरपालिकामा प्रवेश गराउनु हुने र हामीलाई यो कार्यशाला सुचारू गर्न प्रोत्साहन वा प्रोत्साहित गर्नुहुने निवर्तमान शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय गुरु डिलीराम अधिकारी सर, त्यस्तै शिक्षा अधिकृत उत्तमराज भारती सर अनि प्रासा स्वस्तिका म्याडम, त्यस्तै होस्टको रूपमा यो 60 दिनसम्म साथीहरूका कहिलेकाहीँका नराम्रा वचनहरूलाई पनि सहँदै अगाडि बढाउनु हुने राजकुमार सर र हाम्रा साथीहरूको विभिन्न समस्याहरूलाई अतिरिक्त समयमा समेत हल गरेर यो कार्यशालालाई सहज रूपमा अगाडि बढाउन सम्पन्न हुने अवस्थामा पुर्याउनु हुने तुलसी सर, त्यस्तै गरी यो कार्यशालामा चाहे त्यो बिहानको समय होस् चाहे त्यो साँझको समय होस्, अनुशासित रूपमा सक्रियतापूर्वक बढीभन्दा बढी सहभागी हुनुभएका सहभागी शिक्षक साथीहरू सम्पूर्णलाई हाम्रो विद्यालयलाई होस्ट विद्यालयको रूपमा स्वीकार गरेर अगाडि बढिदिनु भएकोमा र कार्यशालाका विभिन्न परीक्षाहरूमा आउनुभएकोमा म सबैमा एकमुष्ट हार्दिक धन्यवाद एवं स्वागत गर्न चाहन्छु। सँगसँगै यो कार्यशालाका सबै कक्षाहरूमा म सहभागी त हुन सकिनँ, त्यही पनि म सहभागी भएका कक्षाहरूमा साथीहरूको सक्रिय सहभागिता हेर्दाखेरि बडा क्षेत्रले आइसिटीको क्षेत्रमा अब पाइला अगाडि बढाएको जस्तो लागेको छ र यसलाई अझै मूर्त रूप दिनको लागि हामी बडा क्षेत्रमा रहेका शिक्षकहरू साथीहरूले अब प्रविधि मैत्री शिक्षक समाज बडा क्षेत्र गठन गर्नुपर्छ जस्तो लागेको छ। यसको लागि हाम्रो लक्ष्मी लिम्बू सर सायद यो कार्यशालाको संयोजक पनि हुनुहुन्छ, प्रविधि मैत्री शिक्षक समाजको सुनसरीको संयोजक हुनुहुन्छ र हाम्रो जिल्ला सदस्य साथीहरू हुनुहुन्छ। अब एक चरणमा उहाँहरूले हाम्रो बडा क्षेत्रमा प्रविधि मैत्री शिक्षक समाजको सदस्यता विस्तारलाई अगाडि बढाउनु पर्ने आवश्यकता मैले बोध गरेको छु। यो आज हाम्रो कार्यशाला समापन भइरहेको अवस्थामा यो समापन होइन, अब हाम्रा नयाँ आयामहरू सुरु भएका छन्। यसलाई हामीले यहाँबाट एउटा सङ्गठित रूपमा अगाडि बढाउन सक्छौँ र त्यसको लागि एउटा खुड्किलो तयार भइसकेको छ र अन्य खुड्किलाहरू चाहिँ थप तयार गर्नुपर्ने छ जस्तो लाग्छ। हाम्रो बालकुमार सर आफै पनि प्रविधि मैत्री समाजको सायद प्रदेश नम्बर 1 को संयोजक हुनुहुन्छ। सरले यस सम्बन्धमा थप केही कुराहरू त प्रश्न पार्नु नै हुनेछ। अब हामी कहाँ हामीले सामाजिक विकास मन्त्रालयबाट यो कार्यशाला यहाँ सुचारू गरिरहेको अवस्थामा यसको परिकल्पनामा पनि सामाजिक विकास मन्त्री, तत्कालीन सामाजिक विकास मन्त्री जीवन घिमिरेले पेपरलेस विद्यालयको अवधारणालाई अगाडि बढाउने क्रममा सुरुमा यो रूपमा अगाडि गएको हामीलाई थाहा छैन, किनकि हामी यो आइसिटीको प्रदेश सरकारबाट वितरण गएको आइसिटीको अनुदानमा हामी गएका थियौँ र त्यो थिएन। पछि बालकुमार सर सहभागी भइसकेपछि यो कार्यशालाले यो रूपमा अगाडि यो आकारमा ग्रहण गरेर अगाडि बढेको हामीले महसुस गरेका छौँ र हामीले मन्त्रालयमा जाँदा पनि त्यही अनुभूत गरेका छौँ। र अब बालकुमार सरले यसलाई अझै अगाडि बढाउन प्रयास गर्नुहुन्छ र त्यो प्रयासमा बराहक्षेत्र नगरपालिकालाई पनि अग्रस्थानमै राखेर सम्झेर यसलाई अगाडि बढाइनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब सँगसँगै यो कार्यशालाको हामीले सुरुमै सम्झौता गर्दा 50 पूर्णाङ्कको रिटर्न एक्जाम, 50 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा भनेका थियौँ। सायद अस्ति हामीले दिएको प्रयोगात्मक परीक्षाको एउटा अंश हो, प्रोजेक्ट वर्क एउटा अंश हो। अब हाम्रो 50 पूर्णाङ्कको तपाईँको लिखित परीक्षा हुनेछ। त्यसको लागि कसरी परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, कहिले सञ्चालन गर्ने भन्ने कुरामा सायद अहिले बालकुमार सरले थप छलफलको एउटा प्रक्रिया अगाडि बढाउनु नै हुनेछ। र म फेरि पनि हाम्रा सम्पूर्ण सहभागी शिक्षक साथीहरूमा के आग्रह गर्छु भने यो कार्यशालामा सिकेका कुराहरू यतिमै सीमित नराखौँ। यसलाई अहिले हामी विद्यालयबाट प्रतिनिधित्व मात्रै गरेर आएका छौँ, किनकि हाम्रा विद्यालयबाट सम्पूर्ण शिक्षक साथीहरू यो कार्यशालामा सहभागी हुन पाउनु भएको छैन। किन भन्दा यो कार्यशालामा सहभागी शिक्षक साथीहरूको नाम छान्ने क्रममा अझै इच्छुक केही साथीहरू छुट्नु भएको छ। हाम्रा केही साथीहरूले कार्यशालामा सहभागी हुन्छु भनेर नाम टिपाउनु भयो, तर बिचमा केही छोड्नुभयो, त्यसमा केही साथीहरूको असन्तुष्टि हामीले सुनेका छौँ। अब आउँदा दिनमा सम्भव भयो भने आगामी वर्षको बजेटमै पनि बराहक्षेत्र नगरपालिकाले आइसिटी कार्यशाला सञ्चालन गर्नको लागि केही बजेट छुट्याएर त्यहाँबाट नगरपालिकाभित्रबाट पनि आन्तरिक बजेटबाट पनि हामीले यो कार्यशालालाई नगरपालिका स्तरीय हामी सञ्चालन गर्न सक्छौँ। हामीले बिचमा हाम्रो आइडी हराएको समयमा आइडी खोज्न निकै प्रयास गऱ्यौँ। अहिलेसम्म पनि बराहक्षेत्र नगरपालिकाको यो जुमको आइडीको पासवर्ड हामीले नभेटेर रहिरहेको छ। त्यसमा हामी थप देवेन्द्र सर मार्फत त्यहाँनिर अझै पनि लबिङ गर्नुपर्ने र त्यो आइडी हामीले भेटायौँ भने हामी बराहक्षेत्र नगरपालिकाका सम्पूर्ण शिक्षक साथीहरूलाई त्यसमा गोलबन्द गराएर हाम्रो यो कार्यशालालाई अझै अगाडि बढाउन सक्छौँ र मौका नपाएका साथीहरूलाई सहभागी बनाएर त्यो साथीहरूलाई कसैलाई बेसिक र कसैलाई एडभान्स कोर्सका बारेमा हामी छलफल गरेर अगाडि लान सक्छौँ र त्यसको लागि पनि नगरपालिकामा शिक्षा युवा तथा खेलकुद शाखामा म चाहिँ होस्ट विद्यालयको तर्फबाट आग्रह गर्न चाहन्छु र सहभागी साथीहरूलाई आफ्नो विद्यालयमा सम्पूर्ण साथीहरूलाई यो कार्यशालामा सिकेका कुराहरू सेयर गर्नुहुन र हाम्रो विद्यालयमा चाहे त्यो आधारभूत तह 1-5 किन नहोस् वा 8सम्म सञ्चालित माध्यमिक विद्यालय किन नहोस्, हामीले हामीसँग भएका सामग्रीहरूलाई प्रयोग गरेर कम्तीमा ल्याब बनाऊँ या भनौँ एउटा टेबललाई नै ल्याबको रूपमा विकास गरेर त्यहीँबाट हामीले सिकेका कुराहरू साथीहरूलाई सिकाउँ र यो ज्ञानको प्रसारण बढाउँ र सम्पूर्ण बराहक्षेत्र नगरपालिका आइसिटीकोमा अगाडि बढोस् यो कामना गर्दै म साथीहरूलाई पुनः हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। विगतदेखि वर्तमान भविष्यसम्मका सम्पूर्ण पक्षहरूलाई राखेर एउटा सारगर्भित भनाइ प्रस्तुत गरिदिनु भयो। सरले बोल्दै गर्दा च्याट बक्समा मेसेजहरू आउँदैछन्, सर यो अन्त्य होइन, यो सुरुवात हो भनेर। साँच्चै यस्ता कुरा सुन्दा निकै खुसी लाग्छ। साँच्चै पनि यो अन्त्य होइन, यो एकदम राम्रो सुनौलो सुरुवात हो। यस्तो माहौल सायद पहिलोचोटि हाम्रो पालिकामा भयो होला। सूचना प्रविधिको एउटा क्रान्ति नै सुरुवातको सुरुवात भनौँ न। हस्, मन्तव्यको क्रममा शिक्षा युवा तथा खेलकुद शाखा बराहक्षेत्र नगरपालिकाका शिक्षा अधिकृत उत्तमराज भारती सरलाई आफ्ना छोटो मन्तव्य प्रस्तुत गर्न अनुरोध गर्दछु।
सर, नेटमा केही समस्या छ भन्दै हुन्थ्यो। उत्तम सर, सुन्दै हुन्छ?
हेलो
हजुर सर।
सुनिँदैछ सर? सुनिँदैछ?
सुनिँदैछ।
धन्यवाद राजकुमार सर। यस 60 दिने आइसिटी कार्यशाला समापनका हाम्रो शिक्षा शाखा प्रमुख देवेन्द्र बहादुर मल्ल सर, विशेष अतिथि निवर्तमान हाम्रो शाखा प्रमुख डिलीराम अधिकारी सर, बालकुमार रेग्मी सर, होस्ट विद्यालयका संयोजक चूडामणि सर, संयोजक राजकुमार खड्का सर, स्वस्तिका धमला म्याम लगायत सम्पूर्ण सहभागी शिक्षकहरूमा प्रति म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हाम्रो बराहक्षेत्र नगरपालिकामा निवर्तमान शाखा प्रमुख डिलीराम सरले प्रदेश सरकारसँग यो अनलाइन आइसिटी ट्रेनिङको सम्झौता गरी यो कार्यक्रमलाई हाम्रो नगरपालिकामा अवसर सिर्जना गरिदिनु भएकोमा विशेष उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। यसका साथै यो कार्यक्रममा सहभागी हुने हाम्रा कार्यरत शिक्षक हाम्रो विद्यालयलाई डिजिटल साक्षरतामा टेवा पुर्याउनका लागि 60 दिनसम्म निरन्तर खटेर आफ्नो डिजिटल साक्षरतामा पोख्त भएर अबका दिनमा विद्यालयमा कसरी आइसिटीलाई प्रयोग गर्न सकिन्छ, हामीले कसरी नयाँ तौर तरिकाबाट पढाउन सकिन्छ भनेर उहाँले डिजिटल साक्षरता हुने सम्पूर्ण शिक्षकहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसका साथै हाम्रो होस्ट विद्यालय प्रकाश माविले होस्ट विद्यालयको रूपमा आफ्नो सकारात्मक भूमिका खेल्नु भएकोमा यो विद्यालयप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र राजकुमार सरले पनि 60 दिनसम्म 125 जना शिक्षकहरूको संयोजन गरेर हाम्रो नगरपालिकालाई सहयोग गर्नुभएकोमा उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रा सम्पूर्ण शिक्षकहरूको सक्रियपूर्वक सिकाइ, उहाँहरूको डिजिटल साक्षरता ज्ञान हासिल गरी हाम्रो विद्यालयमा आधुनिक तौर तरिकाबाट शिक्षण गर्नका लागि सक्षमता हासिल गर्नुभएकोमा उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। हामीले मिति 2077 9 महिना 22 गते चाहिँ होस्ट विद्यालय प्रकाश माविमा चाहिँ उहाँहरूले 60 दिनसम्म सिक्नुभएका कुराहरूको एउटा परियोजना कार्यको रूपमा इभ्यालुएसन गरेका थियौँ। त्यहाँ पनि लगभग 90 जना भन्दा बढी शिक्षकहरूले सक्रियतापूर्वक सहभागी भएर उहाँहरूले आफ्नो क्षमता यो बिचमा सिक्नुभएका ज्ञानलाई प्रस्तुतिकरण गर्नुभएको थियो। त्यो एकदम सकारात्मक थियो। उहाँहरूले सिक्नुभएका कुरालाई सहज ढङ्गले प्रस्तुतिकरण गर्नुभएको थियो। यसका साथै प्रदेश सरकारले हाम्रो नगरपालिकाको शैक्षिक विकासमा अहिले चूडामणि सरले भन्नुभयो जस्तै यो एकदम सुरुवात मात्रै हो। अब प्रदेश सरकार, हाम्रो स्थानीय सरकारले पनि यसलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यसका लागि हामीले आगामी शैक्षिक कार्यक्रमलाई यसलाई निरन्तरता नै दिनेछौँ। यसका साथै यो 60 दिने आइसिटी ट्रेनिङमा भएका मेरो विचारमा, मेरो सोचाइमा भएका सकारात्मक कुराहरू हेर्दाखेरि नवप्रवेशी शिक्षकदेखि सेवानिवृत्त हुन लाग्नुभएका शिक्षकहरू सक्रिय सहभागिता थियो। उहाँहरूले एकदम नयाँ नयाँ कुराको खोजी गर्नुहुने, नयाँ कुरा सिक्नको लागि इच्छुक हुनुहुन्थ्यो। तालिममा सुरुदेखि नै अन्त्यसम्म सबैको सक्रिय सहभागिता थियो। तालिममा सिकेको कुराहरूलाई विद्यालयमा विद्यार्थीमा लानका लागि उहाँहरूले विद्यालयमा पनि कतिपय ठाउँमा प्रयोग गर्नुभएको थियो। आफ्नो विद्यालय र विद्यार्थीलाई आजको डिजिटल साक्षरतामा उहाँहरूले डिजिटल साक्षरता सम्बन्धी ज्ञान प्रदान गर्नुभएको थियो। यो चाहिँ थोरै लगानीमा पनि ठुलो क्षेत्रमा हामीले यो कार्यक्रम विस्तार गर्न सफल भएका थियौँ। अब चूडामणि सरले भन्नुभयो जस्तै आगामी दिनमा यसलाई थप प्रभावकारी बनाउन हामी बराहक्षेत्र नगरपालिका शिक्षा शाखाबाट हामीले गर्नुपर्ने कामहरू हामी सधैँ गर्न तयार छौँ। यसलाई सकारात्मक रूपमा लिनेछौँ र आगामी वर्ष, आगामी शैक्षिक सत्रमा पनि यो कार्यक्रम हामी निरन्तरता दिनेछौँ भन्दै विशेष गरेर यो कार्यक्रम सिर्जना गरिदिनु हुने प्रदेश सरकार लगायत हाम्रो निवर्तमान शाखा प्रमुख लगायत सम्पूर्ण महानुभावहरूमा म आभार व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार।
हस्, धन्यवाद शिक्षा अधिकृत उत्तम सर, प्रतिबद्धता सहितको छोटो मन्तव्यका लागि। यसै गरी मन्तव्यकै क्रममा पूर्व शिक्षा प्रमुख श्री डिलीराम अधिकारीज्यूलाई अनुरोध गरेँ। उहाँसँग यस कार्यशाला कार्यक्रमको विशेष सम्बन्ध पनि जोडिएको छ। सर।
धन्यवाद राजकुमारजी। यहाँ आजको यो 60 दिने तालिम कार्यक्रमको समापन सत्रको अध्यक्षता गरिरहनुभएका हाम्रो बराह क्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख श्री देवेन्द्र बहादुर मल्लज्यू, त्यसै गरी शिक्षा अधिकृत उत्तम सर, हाम्रो प्राविधिक सहायक स्वस्तिका म्याडम, यस कार्यक्रमको प्रमुख प्रशिक्षक हाम्रो बालकुमार सर, त्यसै गरी होस्ट विद्यालयका प्रधानाध्यापक चुडामणि खनाल सर, यो कार्यक्रमको होस्टको जिम्मेवारीमा रहनुभएका हाम्रा राजकुमार सर र यो कार्यक्रममा लाई चाहिँ सहहोस्टको रूपमा सक्रियता दिनुहुने हाम्रो तुलसी श्रेष्ठज्यू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, मलाई खुसी लागेको छ। कार्यक्रम एउटा सफलताको अवस्थामा आएको छ। साथीहरू अहिले पनि 103देखि 101सम्म आउनुभएको छ, घरि 3 हुनुहुन्छ घरि 1, 101को सहभागिता यहाँ रहेको देखिन्छ। आज मैले सोचेको थिएँ समापन 125 हुनुहुन्छ भनेर, तैपनि हामी 101मा छौँ, तै भए पनि यो पनि ठुलै उपलब्धि हो मान्नुपर्दछ। सर्वप्रथम त म यो कार्यक्रमलाई यो रूपमा यसरी सफल पार्नमा के अरे हाम्रो मैले जुन सोच राखेको थिएँ त्यो सोचलाई कार्यान्वयनमा ल्याउनलाई सहयोग पुर्याउनु हुने हाम्रो बराह क्षेत्र नगरपालिकाका मेयर साहेब, प्रमुख प्रशासनिक अधिकृतज्यू, उपमेयरज्यू लगायत नगर शिक्षा समितिका साथीहरू, उहाँहरूले यसलाई ओके गरिदिनु भयो। त्यस अर्थबाट यो सम्झौताको रूपमा आएको छ। त्यसै गरिकन यो कार्यक्रमलाई जुन जिम्मेवारीको रूपमा मैले राजकुमारजीलाई के अरे जिम्मेवारी दिएको थिएँ, उहाँले सोचेभन्दा राम्रो किसिमले यो कार्यक्रमलाई सफलताको रूपमा यसरी ल्याइदिनु भयो, यसको लागि पनि धन्यवाद छ। र त्यसको साथमा तुलसी सरले जुन अहम भूमिका खेल्नुभयो, उहाँ र मेरो भेट नभए तापनि मैले सबै रिपोर्ट थाहा पाएको छु। तुलसी सरले यसमा ठुलो रोल भूमिका खेल्नुभएको छ। शिक्षक साथीहरूलाई के अरे हौसला दिने, सहयोग गर्ने लगायत समन्वय गरिदिने काम गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। र मूलत यो 60 दिने जुन तालिम चलेको छ, यसलाई म तालिमको रूपमा मात्रै लिन चाहन्न। यो एउटा विद्यालयमा प्रविधिको सुरुवातको प्रविधि मैत्री विद्यालय बनाउनको लागि एउटा अभियान हो, त्यसको एउटा खुड्किलो मात्रै हो यो। शिक्षक साथीहरूले एउटा कुरो चाहिँ के स्पष्ट हुनिदिनु पर्यो भने यो व्यक्तिलाई मात्रै के अरे यसले सूचित गरेका छैन, यसले संस्थालाई पनि सूचित गरेका छ। कुनै एकजना शिक्षक जो तालिममा सहभागी हुनुभयो उहाँ व्यक्तिगत रूपबाट मात्रै सहभागी हुनुहुन्न, उहाँ संस्थाको रूपमा पनि सहभागी हुनुहुन्छ र उहाँको जिम्मेवारी आफूले मात्रै सिक्ने नभएर संस्थालाई पनि प्रविधि मैत्री बनाउने हो। त्यसैले यो अभियानमा यहाँ साथीहरूले सबैले सहयोग पुर्याइदिनु पर्ने हुन्छ। मूलत म बराह क्षेत्र नगरपालिकामा आइसकेपछि प्रविधि मैत्री विद्यालयको रूपमा पहिलो खुड्किलोको रूपमा मैले इमिसलाई पहिलो प्रायोरिटी दिएँ र प्रधानाध्यापक सबै साथीहरूको प्रत्येक मिटिङमा नै मैले प्रविधिलाई अलिकति जोड दिनुपर्छ है भनेर प्रविधिमा मैले अलिकति बल पनि गरेकै हो। त्यसै अन्तर्गत प्रत्येक वर्ष इमिसको ओरिएन्टेसन पनि गरियो, त्यो पनि एउटा खुड्किलो थियो। त्यसै गरी के अरे आधारभूत विद्यालयहरूलाई ल्यापटप पनि वितरण गरियो, त्यो अर्को खुड्किलो थियो। त्यसै गरी नगरपालिकाको आन्तरिक बजेटबाटै भए पनि यो आर्थिक वर्षमा के अरे विद्यालयमा आइसिटीको के अरे मागका आधारमा आइसिटीमा सहयोग भनेर चाहिँ कार्यक्रम यो वर्ष फेरि नयाँ कार्यक्रम पनि राखिएको हो र नियमित कार्यक्रम त सङ्घीय बजेटबाट प्रादेशिक बजेटबाट तपाईँको आइसिटीको तर्फमा धेरै आउन नै गरेका छ, त्यो नियमित वितरण हुँदै थियो। आन्तरिक बजेटबाट पनि यो आर्थिक वर्षमा थप छुट्याइएको छ। यी सबै कुरा चाहिँ यो के अरे एकैचोटि ल्याइएको होइन, यो सबै कुरा चाहिँ विद्यालयमा प्रविधिको विकास होस् र विद्यालय प्रविधि मैत्री बनोस् भनेर एउटा अभियानको रूपमा अगाडि बढाउँ भनेर यी क्रमैसँगले आएका कुराहरू हुन्। त्यसैले अबका दिनमा पनि यी कुराहरूलाई प्राथमिकतामा राखेर क्रमैसँगले अगाडि बढ्नुपर्ने हुन्छ र यसमा सबै साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा गरेको छु। र सँगसँगै म जागिरबाट निवृत्त भए तापनि अहिले पनि म विद्यालयमा प्रविधिको विकासमा नै आबद्ध छु। त्यही कार्यक्रममा नै म विभिन्न ठाउँमा प्रदेश नम्बर 1 भरि नै म लागि परिरहेको छु। विद्यालयमा चाहिँ प्रविधिको विकास भन्ने अभियानमै लागेको छु। र अबको युग, अबको समय तपाईँको प्रविधि मैत्री र प्रविधिमयको बेला छ। त्यसैले अब सधैँ परम्परागत हिसाबबाट अब चल्दैन। अहिलेको तपाईँको यो कोभिड-19 को कारणले पनि सिकाइ कक्षा कोठामा शिक्षक र विद्यार्थीको आम्ने सामनेमा मात्रै हुँदैन है, यसको विकल्प पनि छ है भन्ने कुरो त हामीले पनि महसुस गरिसकेका छौँ। र त्यो के अरे शिक्षण सिकाइ क्रियाकलापलाई चाहे त्यो आम्ने सामनेमा होस् वा नहोस्, त्यसलाई अझै के अरे राम्रो बनाउन, अझै प्रभावकारी बनाउन, अझै गुणस्तरीय बनाउनको लागि यो 60 दिनको अभियानले मात्रै त पूर्ण हुँदैन, यो सुरुवात हो। यसबाट यहाँहरूले शिक्षक साथीहरूले आफू व्यक्तिगत रूपमा लगायत संस्थागत रूपमा संस्थालाई नै यसबाट चाहिँ दरिलो बनाउँदै विद्यार्थीहरूलाई यसको सिपलाई कक्षा कोठामा पुर्याएर हामीले एक सफल शिक्षक बन्न र गुणस्तरीय शिक्षा प्रदान गर्नमा हामी सफल हुनेछौँ भन्ने मैले अपेक्षा गरेका छु। र यो कार्यक्रममा, आजको यो समापन कार्यक्रममा जुन सम्झिदिनु भयो यहाँहरूले धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यो अभियानलाई म जागिरबाट निवृत्त भए तापनि मैले गर्न सक्ने सहयोग जे जस्तो अवस्थामा म गर्न सक्छु त्यो म गर्न सधैँभरि तत्पर नै छु भन्ने यहाँहरूलाई म अनुरोध गर्दै र यस्ता कार्यक्रमहरूमा फेरि पनि यहाँहरूले सहभागी हुने अवसर दिनुहुनेछ भन्ने अपेक्षा साथ यो कार्यक्रममा पूर्ण सफलता भएकोमा मलाई पनि हर्षित लागेको छ, खुसी लागेको छ। यसैले यसमा सहभागी हुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण पक्षहरूलाई म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। गहकिला विचारका लागि सर हाम्रो लागि धेरै कुरामा प्रेरणाको स्रोत हुनुहुन्छ। यसै गरी मन्तव्यकै क्रममा शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत अभियान कार्यक्रममा प्रदेश सदस्य श्री बालकुमार रेग्मी सरलाई पनि आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद राजकुमार सर। आज यो सामाजिक विकास मन्त्रालय र बराह क्षेत्र नगरपालिकाको संयुक्त आयोजनामा भइरहेको 60 दिने शिक्षकहरूका लागि अनलाइन आइसिटी तालिम जुन हामी को यो समापनको दिन 60 दिन पुरा गरेका 60औं दिनमा समापन कार्यक्रममा छौँ। यस कार्यक्रमका प्रमुख अतिथि शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख बराह क्षेत्र नगरपालिकाका आदरणीय देवेन्द्र सर, त्यस्तै गरेर शिक्षा शाखाका अधिकृत उत्तमराज भारती सर र यो कार्यक्रमलाई प्रदेश सरकार र यो बराह क्षेत्र नगरपालिकासँग जोड्ने जुन एउटा समन्वयकारी भूमिकामा अहम भूमिकामा रहेर अहिले निवर्तमान शाखा प्रमुखको रूपमा रहनुहुने आदरणीय दिल्लीराम अधिकारी सर, त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण साथीहरूको लागि एउटा प्रेजेन्टेसनको लागि भनौँ अथवा अरू एक्जामहरूको लागि मात्रै नभएर भोलिका दिनमा पनि एउटा गार्जेनसिपको रूपमा अहम भूमिका खेल्नका लागि तयार भएर होस्ट विद्यालयको रूपमा आफूलाई स्वीकार गर्दै विभिन्न माध्यमबाट सहयोग गरिरहनुहुने प्रकाश मावि प्रकाशपुरका आदरणीय प्र चुडामणि खनाल सर र उपस्थित सम्पूर्ण पालिकाका प्रतिनिधिज्यूहरू, विशेष गरेर यस कार्यक्रममा सहभागी विभिन्न विद्यालयका प्रधानाध्यापकज्यू तथा शिक्षक साथीहरूमा मेरो सन्ध्याकालीन अभिवादन छ। र यसमा धेरै त पूर्ववक्ता साथीहरूले कुराहरू गरिसक्नु भएको छ। यो तालिम किन र कसका लागि र कसरी सुरु भयो भन्ने कुरा त सबै कुराहरू आइसकेका छन्। तथापि यसमा मैले थोरै कुरा जोड्नुपर्छ। यो वास्तवमा अहिले हामी जुन यी अनलाइनका तालिम, भर्चुअली तालिमहरू सञ्चालन गर्न अग्रसर भयौँ, यो कोभिडको पेन्डामिक सिचुएसनमा एउटा हामीलाई चाहिँ ठुलो खालको एउटा जुन खालको समस्या सिर्जना गरेको थियो, यो समस्याका पछाडि हामीलाई चाहिँ एउटा अवसर लुकेर आएछ। यो कोभिडकै कारणले गर्दा हामी अनलाइनमा पनि यस्ता कार्यक्रमहरू चलाउन सक्ने रहेछौँ है भन्ने खालको चाहिँ हामीलाई ज्ञान भयो।
विकसित देशहरूमा पहिलेदेखि भइरहेका थिए। हाम्रो देशमा चाहिँ यो कोभिडकै कारणमा निकै देशव्यापी रूपमा विभिन्न सङ्घ संस्थाहरूले पनि यी तालिमहरू चलाए र त्यसैका सिलसिलामा चाहिँ यो फागुन 5 गतेदेखि हाम्रो देशमा लकडाउन सुरु भयो। त्यतिखेर फागुन 4 गतेतिर म उदयपुरतिरै थिएँ हाम्रो आइसिटी विद्यालयहरूको अनुगमनका क्रममा र यहाँ फर्किसके पछाडि फागुन 11 गतेदेखि हामीले फोकल शिक्षक भनेर 100वटा विद्यालयका एक एकजना टिचरलाई चाहिँ ट्रेनिङ दिएर अनि आफ्नो विद्यालयका अरू साथीहरूलाई ट्रेनिङ गराउनको लागि फोकल शिक्षक निर्माण गरेका थियौँ। उहाँ साथीहरूको माध्यमबाट चाहिँ फागुन 11 गतेबाट हामीले सुरु गरेका थियौँ र त्यसको सिलसिला बढ्दै जाँदा त्यसको चाम बढ्दै गयो, अरू साथीहरू पनि त्यसमा सहभागी हुन पाए हुन्थ्यो भन्ने खालका कुराहरू आए। सरी, चैत चाहिँ रहेछ, फागुन भने मैले चैत, धन्यवाद सरलाई। र अनि त्यस पछाडि चाहिँ हामीले 6वटा सेन्टरबाट इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा र उदयपुरलाई सेन्टर बनाएर सामाजिक विकास मन्त्रालयको आयोजनामा 6वटा सेन्टरबाट 600 जना शिक्षकहरूलाई एक एक सयको क्राइटेरिया राखेको थियौँ हामीले। जिल्लाभरिका इन्ट्रेस्टेड साथीहरूको सहभागिता गराएर हामीले 60 दिनको अनलाइन तालिम गरायौँ। त्यो 60 दिने अनलाइन तालिममा सहभागी साथीहरूको जुन एउटा उत्साहजनक सहभागिता र त्यस पछाडि उहाँहरूले सिकेका कुराहरूलाई आफूले व्यवहारमा उतार्ने जुन एउटा एक्सर्साइज गर्नुभयो, त्यसको फलस्वरूप अरू साथीहरूको पनि त्यसमा इन्ट्रेस्ट बढ्दै गयो र पछि गएर चाहिँ हामीले मन्त्रालयमा बैठक हुँदाखेरि कुरा उठ्यो, अब यसलाई अलिकति हामीले स्थानीय स्तरबाटै सुरु गरौँ, स्थानीय पालिकाबाट सुरु गरौँ र पालिका र मन्त्रालयको आयोजनामा यसलाई अगाडि बढौँ भन्ने कुरा आएपछि हाम्रो तत्कालीन सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूले यसलाई एकदमै सहजता रूपमा लिएर त्यसलाई हामीले यसरी सुरु गरेका हौँ। यो कुरा मैले यहाँ निवेदन गर्न चाहेँ र यो कार्यक्रम हामी जो धेरै पक्षबाट एकदमै ठुलो भूमिका छ, सबैको आफ्नो ठाउँमा आफ्नो भूमिका छ र सबैभन्दा ठुलो भूमिका भनेको यहाँ सहभागी भएर एकदम यस्तो उत्साहजनक तरिकाले यहाँहरूले जुन सिकिरहनु भएको छ, जुन समय दिएर सिक्नु भएको छ, यो सहभागी साथीहरूको सबभन्दा ठुलो भूमिका रहन्छ। यस कारणले पनि यहाँहरूको भूमिका रहन्छ कि अघि सरहरूले भनिसक्नु भएको छ, हामीले 60 दिनसम्म सिकाउँदा सबै कुरा यहाँहरूले सिक्नु भएको पनि छैन र 60 दिन पछाडि भोलि 4-5 दिन यहाँहरूले सिक्न त्यसलाई प्र्याक्टिस गर्न छोड्नुभयो भने फेरि तपाईँहरू 60 दिन अगाडिकै समयमा पुग्नुहुन्छ। त्यस कारणले गर्दा पनि यहाँहरूको ठुलो भूमिका रहन्छ। आगामी दिनमा एउटा रोड म्याप क्रिएट भएको छ, त्यो रोड म्यापमा यहाँहरूले हिँड्नका लागि प्रयत्न गर्नुपर्ने हुन्छ र विशेषतः यो तालिमको आयोजना गर्नुको मुख्य उद्देश्य भनेकै शिक्षकहरू प्रविधि मैत्री हुनु हो र प्रविधि मैत्री शिक्षकहरूले विद्यार्थीलाई प्रविधि मैत्री बनाउँछ र प्रविधि मैत्री विद्यार्थी भयो भने अभिभावक प्रविधि मैत्री हुन्छ र सिङ्गो विद्यालय प्रविधि मैत्री हुन्छ भन्ने एउटा मूल उद्देश्यका साथ सुरु भएको कार्यक्रम भएको कारणले गर्दा पनि यहाँहरूले जुन यो 60 दिनसम्म यसरी उत्साहजनक तरिकाले सहभागी भएर सिक्नुभएका कुराहरू र यहाँहरूले गर्नुभएको प्रेजेन्टेसनका कुराहरूलाई अझ थप निखार दिँदै भोलि कक्षा कोठासम्म पुर्याएर ती हाम्रा बालबालिकाहरूलाई प्रविधि मैत्री पठन पाठन गराउने एउटा वातावरण यहाँहरूले सिर्जना गर्नुपर्ने हुन्छ। अघि हाम्रो शिक्षा शाखाका साथीहरूले भनिसक्नु भएको छ, निवर्तमान आदरणीय डिल्लीराम अधिकारी सरले भनिसक्नु भएको छ, विभिन्न विद्यालयहरूलाई चाहिँ आइसिटीका सामग्रीहरू वितरण भएका छन् र वितरण हुने क्रममा छन्। भोलि यहाँहरूले तिनै तहको सरकारबाट अन्य दाताहरूबाट पनि विद्यालयमा यस्ता सामग्रीहरू जुटाउन सक्नुहुन्छ, मात्र यहाँहरूको इच्छा शक्तिको आवश्यकता पर्छ। र एउटा विद्यालयमा जुन अहिले हामीले भन्यौँ सबै साथीहरू सहभागी हुन सक्नु भएको छैन, निश्चित रूपमा अब 125 जनाको कोटामा 100 जना जति साथीहरूले यसमा सक्रिय सहभागिता देखिन्छ। र त्यतिखेर पनि हामीले भनिएको थियो, जो जो साथीहरू यहाँ सहभागी हुनुहुन्छ उहाँहरू एउटा फोकल शिक्षकको रूपमा सहभागी हुनुहुन्छ र उहाँहरूले आफ्नो विद्यालयमा गएर आफूले सिकेका कुराहरू सेयरिङ गर्नुहुन्छ, लिजर टाइममा हुन्छ कि एक्स्ट्रा टाइममा हुन्छ कि। किनभने मैले अनुरोध गरेँ साथीहरूलाई, यो अभियान हो, अभियानमा हामीले प्रफिट भन्दा पनि सेयरिङको कुरा बढी हुन्छ। र जस्तो म पनि एउटा विद्यालयको शिक्षक नै हुँ र शिक्षकको नाताले पनि मैले सामाजिक विकास मन्त्रालयमा एउटा यो विद्यालयको शैक्षिक गुणस्तर सुधार अभियानमा आइसिटी सम्बन्धीको एउटा विज्ञको रूपमा काम गर्ने मौका पाएँ। म कम्प्युटरको विद्यार्थी भएको नाताले र त्यहाँ मैले 7-8 महिना काजमा रहेर काम गर्दा र अहिले पनि अनलाइन मार्फत मैले यसरी सहजीकरण गर्दाखेरि मैले आफ्नो व्यक्तिगत कुनै पनि आर्थिक फाइदाको लागि भन्दा पनि यो अभियान सम्झेर यसमा हामी निस्वार्थ रूपमा लागेका छौँ र यही अभियानमा यहाँहरूलाई पनि लाग्नको लागि म अनुरोध गर्दछु। र अघि चुडामणि सरले प्रविधि मैत्री शिक्षक समाजको कुरा गर्नुभयो। यो प्रविधि मैत्री शिक्षक समाज 2075 सालमा स्थापना भएको एउटा संस्था, त्यसको विस्तार हुने क्रममा 76 साल वैशाख 18 गते चाहिँ प्रदेश नम्बर 1 मा एउटा कार्यक्रम भयो। त्यो कार्यक्रममा मलाई प्रदेश नम्बर 1 को संयोजकको रूपमा एउटा भूमिका खेल्ने अवसर प्रदान भएको छ। त्यसबाट पनि हामीले त्यस संस्थाको माध्यमबाट पनि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। साथीहरूलाई त्यसमा पनि सदस्य नभएकै नाताले तपाईँहरूले त्यो कार्यक्रममा यस्ता अनलाइनमा भर्चुअल्ली हुने कार्यक्रमहरूमा जोडिन नपाउने भन्ने छैन। हामी छिट्टै नै फेरि प्रदेश नम्बर 1 मा अर्को कार्यक्रम पनि लिएर आउँछौँ र त्यसमा पनि यहाँहरूले सहभागी हुन पाउनुहुनेछ। अब हामी भर्चुअल्ली फिजिकल्ली हामी भेट नभए पनि भर्चुअल्ली हामी एट्याचमेन्ट भइसकेका छौँ। यी विभिन्न पालिकामा जहाँ जहाँ कार्यक्रम चलेको छ यो पालिकाका साथीहरूलाई हामी कहिले पनि छोड्ने छैनौँ भन्ने प्रतिबद्धता मैले जाहेर गरेँ। र अब थोरै मैले यो परीक्षाको कुरा, यहाँहरूको मूल्याङ्कनको कुरालाई जोड्न चाहेँ। हामीले प्रेजेन्टेसन गराइसकेका छौँ। प्रेजेन्टेसनमा कति सहभागी हुनुभएको छ, सहभागी हुन नसक्ने साथीहरूले त्यहाँको होस्ट विद्यालय अथवा होस्ट गरिराख्नुहुने आदरणीय राजकुमार सर मार्फत चाहिँ उहाँहरूको छुटेको विशेष कारणले छ भने त्यहाँ निवेदन दर्ता गराएर उहाँहरूको फेरि हामी प्रेजेन्टेसन हेर्ने र अनि हामी एउटा फिजिकल एक्जाम गर्छौँ। आज पनि भर्खरै पथरीमा सम्पन्न गरेर म लगभग 6 बजीतिर आएँ। त्यसमा चाहिँ 50 पूर्णाङ्कको अब्जेक्टिभ टाइपको क्वेसन हुन्छ। यहाँहरूलाई 1 घन्टाको टाइम दिएको हुन्छ। 50वटा क्वेसन हुन्छन्, 50 इन्टु 2 गरेर 100 को गरिएको छ। र यहाँ त्यो क्वेसनहरू भनेका चाहिँ एकदमै सजिलो खालको, हामीले जति सिक्यौँ अहिलेसम्म 60 दिनमा जे जे सिक्यौँ, विशेष गरेर वर्ड, एक्सेल, पावर पोइन्ट र इमेल इन्टरनेटका कुराहरूलाई राखेर बनाइएको क्वेसनहरू छ। त्यसमा यहाँहरूले सही एन्सरमा टिक लगाउनु पर्ने हुन्छ। 50वटा क्वेसन दिएको हुन्छ, 1 घन्टाको टाइम दिएको हुन्छ। र त्यो प्रेजेन्टेसन र यो तपाईँहरूले फिजिकल एक्जामिनेसनमा पार्टिसिपेट हुने साथीहरूलाई फेरि हामी नगरपालिकाकै आयोजनामा एउटा कार्यक्रम गराएर त्यो कार्यक्रममा यहाँहरूलाई प्रमाणपत्र पनि सामाजिक विकास मन्त्रालय र नगरपालिकाको संयुक्त आयोजनामा यहाँहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले पनि हामीले सिकेका कुराहरूलाई व्यवहारमा उतार्नु ठुलो कुरो हो र सँगसँगै हाम्रो भोलि गएर आफ्नो एउटा प्रोफेसनल डेभलपमेन्टको लागि यो सर्टिफिकेटको पनि भ्यालु त्यति नै रहन्छ र त्यो हासिल गर्नको लागि चाहिँ यो दुईवटा परीक्षाहरू यहाँहरूले अनिवार्य रूपमा उपस्थित भएर आफ्नो जुन एउटा ज्ञानलाई त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रेजेन्टेसनमा कोही साथीहरू छुट्नु भएको छ कुनै कारणवशले भने त्यो यहाँहरूले राजकुमार सरसँग सम्पर्क गरेर त्यसमा चाहिँ यहाँहरूको निवेदन दर्ता होस् र हामी फिजिकल्ली एक्जाम लिन आउँदा यहाँहरूको प्रेजेन्टेसन हेरिदिनेछौँ र त्यो बखत पनि यहाँहरू प्रेजेन्ट हुन सक्नु भएन भने चाहिँ यहाँहरूको चाहिँ त्यो प्रमाणपत्र पाउनुहुन्न भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। र अब अरू कुराहरू भनेका त सबै कुराहरू यो यहाँ अनलाइनबाट भन्ने हुन्छ। अनलाइन होइन सर, हामी अफलाइन नै गर्छौँ। क्वेसन प्रिन्ट गरेरै लिएर आउँछौँ, हार्ड कपी नै लिएर आएर यहाँहरूले त्यहाँ 1 घन्टाको टाइममा फिजिकल्ली प्रेजेन्ट भएर सम्भवतः हामी प्रकाश माविमै उपस्थित हुनेछौँ होस्ट विद्यालय भएको कारणले गर्दा, र त्यहीँबाट हामी फेरि पनि गर्नेछौँ भन्ने कुरा आयो। र परीक्षाको मिति अब त्यहाँ पालिकासँग समन्वय गरेर राजकुमार सरले त्यसलाई फिक्स गर्नुहुन्छ र त्यो फिक्स राजकुमार सर र हाम्रो समन्वय भइसके पछाडि कम्तीमा यहाँहरूलाई 4-5 दिन अगाडि खबर हुन्छ। र आज अब यो 60 दिन सकिए पछाडि यहाँहरू घरमा बस्नुको सट्टा यहाँ मैले अघि पनि सुनिसकेको छु, मैले व्यक्तिगत रूपमा पनि फिल गरिसकेको छु। हामी बिचबिचमा बेला बेलामा पस्थ्यौँ यो कार्यक्रममा, कहिले नाम परिवर्तन गरेर कहिले आफ्नै नामबाट पनि पसिन्थ्यो र धेरै केही समयसम्म त यहाँहरूसँग मैले एउटा सहजकर्ताको रूपमा पनि रहेँ। र यो सबै हेर्दाखेरि बराह क्षेत्र नगरपालिकाले जुन एउटा उत्साहजनक तरिकाले कार्यक्रम आयोजना गरेको छ, लगभग लगभग हामीले आयोजना गरेका पालिकाहरू मध्येमा टप लिस्टमै यो पालिकालाई हामीले लिएका छौँ। एकदमै राम्रो प्रभावकारी तरिकाले यहाँहरू उपस्थित हुनुभएको छ र यसमा व्यवस्थापकीय पक्ष पनि धेरै राम्रोसँगले गएको छ र यसमा नोटिसहरू गर्ने कुराहरू पनि एकदमै राम्रो भएका छन्। र विशेष गरेर तुलसी सरले खेल्नुभएको भूमिकालाई हामी धेरै स्मरण गर्न चाहन्छौँ, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण यो प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट हामी उहाँलाई उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। उहाँले चाहिँ बेलुकाको टाइम हुँदा बिहान, बिहानको हुँदा बेलुका जुन एउटा सहजीकरणको भूमिका गर्नुभएको छ र उहाँलाई म अर्को के पनि अनुरोध गर्छु भने अब यो 60 दिन पछाडि पनि त्यसरी इन्ट्रेस्ट हुने साथीहरूलाई कुनै न कुनै टाइम यहाँले निकालेर सहजीकरण गरिदिनु होला भन्ने मैले विशेष अनुरोध गरेँ। त्यसो गरियो भने सर हामी एउटा शिक्षकले गर्ने भूमिका पनि गर्नमा पनि रहन सक्छौँ र तुलसी सरलाई मात्र होइन, यहाँहरूलाई त्यस्तो पर्दाखेरि यहाँहरूले भन्नुभयो भने म पनि आफ्नो व्यक्तिगत तर्फबाट पनि आफूले मिलाएर समयमा उपस्थित हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूलाई धेरै प्रशिक्षक साथीहरू हामीले रोटेसनमा पठाएका थियौँ। त्यसको मतलब के हो त भन्दा यहाँहरू धेरैभन्दा धेरै प्रशिक्षक साथीहरूसँग चिनजान होस् र उहाँहरूसँगको कन्ट्याक्टमा यहाँहरू रहनुहोस् र यहाँलाई जहाँ समस्या पर्छ त्यहाँ फोन गरेर उहाँहरूसँग सिक्न पनि सक्नुहुन्छ। र यो कुरा भनेको जति तपाईँहरूले इन्ट्रेस्ट दिएर सिक्नुहुन्छ त्यति सजिलोसँगले सिक्न सकिन्छ भन्ने मैले अनुरोध गर्दै अरू कुराहरू थप केही गर्नु परेमा फेरि यहाँहरूसँग उपस्थित हुने प्रतिबद्धताका साथ अहिलेलाई मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। र यहाँ यो यति राम्रो व्यवस्थापन गर्नुभएकोमा विशेष गरेर राजकुमार सरलाई म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद सर।
हस्, धन्यवाद सर। निकै राम्रा राम्रा पक्षहरू समेट्दै सरले सारगर्भित बनाइराखिदिनु भएकोमा। सरले भने जस्तै सरले नै भन्नु म चाहिँ भन्न मन लाग्यो मलाई चाहिँ। सरहरूले बनाइदिनु भएको रोड म्याप छ, त्यो साँच्चै निकै महत्त्वपूर्ण भूमिका खेलेको छ, निकै स्मरणीय हुनेछ यो रोड म्यापको। सरहरूमा निकै प्रश्नहरू जागेका छन्, सहभागी सर म्यामहरूमा ह्यान्ड राइज पनि गर्दै हुन्थ्यो। केही मिनटपछि हाम्रो औपचारिक सेसन सकेर अनौपचारिक सेसन सुरु हुनेछ, त्यहाँनिर हाम्रो बालकुमार सर पक्कै पनि बस्नुहुन्छ। ती प्रश्नहरू त्यहाँ गर्न सकियो हामीले। अहिलेलाई भने कार्यक्रमलाई अघि बढाउँ। यो 60 दिने कार्यशाला आज अन्तिम दिन, अन्तिम दिनको पनि यो समापन समारोहको अन्तिम घडीमा आइसकेका छौँ हामी। मैले आज शिक्षा शाखा प्रमुख श्री देवेन्द्र मल्लज्यू सरलाई यो 60 दिने कार्यशाला विधिवत रूपमा समापन भएको घोषणा गर्दै आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन अनुरोध गर्दै म कार्यशाला संयोजक राजकुमार खड्का पनि बिदा हुन चाहन्छु। हस् त।
धन्यवाद राजकुमार सर। सुन्नु भएको छ नि सर?
सुनिँदैछ सर मजाले।
हजुर सर, सुनिँदैछ सर।
यो कार्यक्रमको सञ्चालन गर्नुहुने, सुरुवात गर्नुहुने आदरणीय दिल्लीराम सर, बराह क्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको निवर्तमान शाखा प्रमुख उपसचिव दिल्ली सर, त्यस्तै गरी शैक्षिक गुणस्तर केन्द्रका प्रदेश सदस्य बालकुमार सर, त्यस्तै गरी यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने तुलसी सर, त्यस्तै गरी होस्ट विद्यालयका प्रधानाध्यापक चुडामणि खनाल सर, त्यस्तै गरी यो कार्यक्रमको संयोजक हाम्रो चाहिँ राजकुमार सर लगायत शिक्षा युवा तथा खेलकुद शाखाका शिक्षा अधिकृत उत्तमराज भारती सर, त्यस्तै गरी स्वस्तिका म्याम लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका, सहभागी हुनुभएका, अहिलेको समापन सत्रको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम यो कार्यक्रमलाई यहाँसम्म ल्याएर, अन्तिमसम्म ल्याएर चाहिँ समापन सत्रको दिनसम्म आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी आज 60 दिनसम्म तालिममा सहभागी भएर तालिम कार्यक्रम पुरा गर्नुहुने सम्पूर्ण सर म्यामहरूलाई बधाई दिन चाहन्छु। त्यस्तै गरी उहाँहरूले लिनुभएको यो तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यसलाई कक्षा कोठामा लगेर, विद्यालयमा लगेर रूपान्तरण गर्नको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो समग्र कार्यक्रममा आदरणीय दाजु दिल्ली सरले थालनी गर्नुभएका सम्पूर्ण कार्यक्रमहरूलाई अब पनि फेरि पनि हामी शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट निरन्तरता दिने प्रयास गर्नेछौँ हामी। त्यस्तै गरी सहभागी शिक्षक मित्रहरूले जुन 60 दिनमा सिक्नुभएको ज्ञान सिप छ त्यसलाई चाहिँ कक्षा कोठामा लगेर, विद्यालयमा लगेर रूपान्तरण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अबको आगामी दिनहरूमा बेसिक कोर्स र एडभान्स कोर्स सञ्चालनको लागि प्रदेश सरकारसँग समन्वय गर्नको लागि नगरपालिकाको तर्फबाट, शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। र यस्तो कार्यक्रमहरूमा सहभागी हुन इच्छुक सर म्यामहरूलाई जसले अवसर पाउनु भएको छैन उहाँहरूलाई, उहाँहरूको मागलाई, उहाँहरूको सहभागिताको इच्छालाई सम्बोधन गर्ने प्रयास गर्नेछु। र कुनै पनि यो चाहिँ समस्याले, कुनै पनि चुनौतीले, कुनै पनि अप्ठ्याराहरूले चाहिँ अवसर लिएर आउँछ भन्छ। यसपालिको यो कोभिड सङ्कटमा पनि चाहिँ हामीलाई यो भर्चुअल माध्यमबाट, अनलाइन को माध्यमबाट यो ट्रेनिङमा जोडिने अवसर मिल्यो। यो एउटा ठुलो अवसर सिर्जना भएको छ। यसलाई निरन्तरता दिनको लागि आगामी दिनहरूमा नगरपालिकाको तर्फबाट चाहिँ बजेट छुट्याउने, यो प्रविधि मैत्री शिक्षक समाजको लागि चाहिँ सहयोग र सहजीकरण गर्ने कार्यक्रमहरू छुट्याउनको लागि पहल गर्नेछु यो शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट। र यो कार्यक्रमलाई आगामी दिनहरूमा पनि प्रदेश सरकारसँग समन्वय र सहजीकरण गरेर निरन्तरता गर्नको लागि पहल कदमी गर्नेछु भन्ने प्रतिबद्धताका साथ यो कार्यक्रमलाई सफल पार्नको लागि फेरि पनि भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै, आभार व्यक्त गर्दै यो चाहिँ 60 दिने कार्यक्रमको औपचारिक सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।